पठाउ गौरीघाट।
हजुर, गौरीघाट जाने हो।
कति हो?
150 रुपियाँ।
कहाँ 150 हुन्छ?
कति रुपियाँ हुन्छ त?
त्यही त भनेको।
50 रुपियाँको चिया।
हस्, thank you भाइ। हस् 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 हस्।
टन्नै छ दाजु त। 1 15
ड्युटी गएपछि कमाइ हुँदैन त, के कुरा गर्छ यार।
20।
सर गौरीघाट जाने हो पठाउ।
हजुर, गौरीघाट जाने हो।
गौरीघाट। कति हो?
150 रुपियाँ।
कहाँ 150 हुन्छ?
कति रुपियाँ हुन्छ त?
त्यही त भनेको।
कति दिनुहुन्छ? कति?
त्यही त भन्नु न पहिले।
त्यो त 150 रुपियाँ लाग्छ त।
कहाँ 150 लाग्नुहुन्छ सर तपाईँ पनि?
किन लाग्दैन यार? कतिमा जानुहुन्छ र?
म होइन फर्स्ट डे हो, त्यसको लागि सोधेको।
ल 120 दिनु नि त।
100 दिन्छु, जाउँ। हुन्छ हुन्छ दाजु, जाउँ जाउँ।
100 रुपियाँमा त हुँदैन यार राजा। गौरी कहाँ कहाँ टाढा छ गौरी।
ल हजुर आएको के 100 दिन्छु, 100 दिन्छु जाउँ।
100 रुपियाँमा हुँदैन राजा यार। मैले तपाईँलाई 120मा त घटाएर लग्यो हो।
कहाँ यहाँ आउँछ? कति कति किलोमिटर छ? ए तपाईँ पनि
4 किलोमिटर छ, 4 किलोमिटर।
4 किलोमिटरको कति हिसाबले लगाउनु नि तपाईँ पनि तपाईँकै कुरा राखिदियो नि त 100 रुपियाँ।
त्यही त 120 रुपियाँ भनेको त। तपाईँ बसाइ गौरीघाट हो?
हजुर
ए घर चाहिँ कहाँ?
हाम्रो घर त पूर्व सिरा पऱ्यो।
अँ ए हो,
हजुरको?
मेरो नेपालगञ्ज हो भाइ।
ए नेपालमा हुन्छ।
अँ तपाईँको पूर्व पऱ्यो, मेरो पश्चिम।
पश्चिम।
हस् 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 हस्।
पठाउ हो।
हो भाइ,
यहाँ गजुर मन्दिर जानु कति?
त्यहाँनिर
यहाँ गजुर मन्दिर
गजुरी भन्दा नि
यहाँ डेली मास्टरदेखि त राइट पछि छ न।
100 रुपियाँ दिनु।
त्यहाँ थाहा छैन तपाईँलाई गजुर मन्दिर?
त्यो मन्दिर त थाहा छैन, गौरीघाट भन्ने थाहा छ।
त्यहाँ नजिकै हो, जाने जाउँ न त।
बस्यो न। हस् हस्।
यहाँदेखि होइन, अर्को माथिको हो कि माथिबाट
ए यहाँबाट नै जान मिल्छ, यहाँबाट जान मिल्छ। त्यहाँ जाममा पर्छ, सब बाइकहरू यहीँ निस्किरहेको छ अनि। यो भित्र छिर्नु पऱ्यो है। म यतातिर त आइरहेको हो, तर यो मन्दिरको नामै याद थिएन मलाई। हो है।
100 भन्नुभयो नि,
हजुर हजुर,
50 रुपियाँको चिया।
हस्, thank you भाइ। हस् हस्। 100 रुपियाँ भनेर आएको, 150 रुपियाँ दिनुभयो है। 50 रुपियाँ टिप्स भनौँ न आज।
50 रुपियाँ टिप्स पाइयो। हुली हुली बनाइसकेको छ, दसैँ आइसक्यो।
आजबाट सुरु।
दसैँ आजदेखि सुरु भइसक्यो। अब
सुन्नु।
बैठो।
होइन, रानी महल न, होटल रानी महल लोकेसन न।
रानी महल।
हाँ, होटल। हाँ।
हो यार, कहाँबाट ल्याएको? कस्तो यो फापेहरू हुन्छ तपाईँ होइन? बस्नु।
ड्युटी
गाई ड्युटीदेखि भर्खरै रुममा आइपुग्यो है। अनि यो राइडमा यो राति यो चस्मा लाउँदाखेरि त पुरै दिउँसो पनि राति भइरहेको भने म त अब रात परेको जाउँ भने त यस्तो चस्मा खोलेर हेर्दा त दिउँसै रहेछ यार।
आज
गाइज
अनि यो त अनि दिउँसो त्यही त नि
आँखा पाकिरहेको छ है, तैपनि आज यसो राइडमा निस्किया हो। अनि आजको कमाइ चाहिँ कति भएको छ भन्ने कुरा चाहिँ एकछिनमा थाहा हुन्छ, हाम्रो गृह मन्त्रालयले गर्नुहुन्छ दिनु। आज धेरै दिनपछि गृह मन्त्रालयलाई
हस्ताक्षर के
इन्कम हस्तान्तरण हुँदैछ गाइज।
ल्याउ न त यहाँ।
आज टिप्स पनि राम्रै पाएको हो, एकजनाले 50 रुपियाँ दिनुभएको थियो टिप्स है।
टन्नै छ त आज त। 1 15
ड्युटी गएपछि कमाइ हुँदैन त, के कुरा गर्छ यार।
20 21 50 2150 गाइस। उहाँले आज 2150 रुपियाँ कमाएर बचत गरेर ल्याउन सफल हुनुभएछ होइन? के यो त हुँदैन त, नयाँ नोट आएको छैन अब
नयाँ नोट यो वर्ष आउँदैन, थाहा छैन।
हो र। अनि घरतिर यसो लगिदिनु पर्ने ल्याइदियो भने त छैन त गाइज। 2150
कस्तो लाग्यो?
के कस्तो ल
कति दिनपछि हो?
2 दिनपछि बुझ्यो तिमीलाई अब चेन्ज। ल गाइज, अहिलेसम्म भिडियो हेर्नु भएको भए सबैजनाले यसो लाइक कमेन्ट ठोकेर जाउँ। अब हेर्नै भएको छैन भने त के र होइन? मलाई लाग्छ अहिलेसम्म तपाईँहरूले हेर्नु भएको छैन होला। हेर्नुहुने साथीहरूले चाहिँ सबैजनाले लाइक कमेन्ट गरेर जानु होला। ओके, बाई बाई, फेरि भेटौँला।